सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
NTV Plus।
नमस्ते दर्शकवृन्द, अब हामीले पारा पावर लिफ्टिङ ओलम्पिक स्पोर्ट्सको अर्को एपिसोड लिएर हामी उपस्थित भएका छौँ। यसमा चाहिँ हामीले मुख्यतया आज कम्पिटिसन, हामीसँग त्यसको लागि तिनजना एथलेट हुनुहुन्छ। उनीहरूको बिचमा हामीले तिन तिन लिफ्टको कम्पिटिसन गराउँछौँ र प्लस योभन्दा अगाडिको एपिसोडमा जुन हामीले युज्ड मसल्सहरूको बारेमा कुरा गरेका थियौँ, त्यसको एक्सेसोरिज एक्सर्साइजहरू कसरी गर्ने, कुन कुन गर्ने भन्ने कुरामा हामीले यो एपिसोडमा समावेश गरेका छौँ। र सबभन्दा पहिला आज हामी तिनजना हाम्रो एथलिटहरू हुनुहुन्छ, उहाँहरूको जनरली कम्पिटिसन कसरी हुन्छ त, हामीसँग एकजना चिफ रेफ्री हुनुहुन्छ र हामीसँग दुईजना साइड रेफ्री हुनुहुन्छ। Start. Rack.
Good lift.
Good lift. Okay, next. अहिले भर्खरै हाम्रो पवन भाइले गरेको लिफ्ट पास भएको छ र अब अर्को नेक्स्ट कन्टेन्टको पालो आउँछ। उसले चाहिँ आफ्नो फर्स्ट सुत्दै गर, मिलाउँदै गर।
1, 2, 3, go. Yes.
Start. Rack.
Yes.
Okay, good lift. अहिलेको लिफ्ट पनि पास भएको छ। नेक्स्ट, यो हाम्रो अहिले फर्स्ट एटेम्प भइरहेको छ।
पर उसलाई पनि पर है है। 1, 2, 3, go. Yes.
Start. Rack. Good lift.
Good lift.
यो हाम्रो पहिलो एटेम्पहरू इन्ड भएको छ। अब हामी दोस्रो एटेम्पमा जान्छौँ। यो उहाँको दोस्रो एटेम्प हो।
1, 2, 3, go.
Start. Rack. Similarly अब यसपालि पालो लक्कीको।
ए बिस्तारै बिस्तारै है। 1, 2, 3, go.
Start. Rack. त्यस्तै अब सिमिलरली दोस्रो एटेम्पको लागि जाँदै हुन्छ दिपक भाइ। छैन।
उसलाई त हल्कै हुन्छ है, हतार नगर्नु। ल, 1, 2, 3, go. Yes.
Start. Good.
Left.
Rack. Good lift.
Yes.
यो हाम्रो दोस्रो एटेम्प पनि सकिएको छ। अब सुरु हुन्छ हाम्रो तेस्रो एटेम्प।
यताबाट बाँधिदिनु।
अब चाहिँ टाइट पार्नु है। 1 2 3 go.
Start. Rack. यो हाम्रो तेस्रो एटेम्पको पहिलो एटेम्प हाम्रोले सक्सेसफुल्ली पास गर्नुभएको छ। अब त्यसै पालो जान्छ लक्की। 105 किलो लाई बेन्च प्रेस गर्न गर्दै हुनुहुन्छ हाम्रो लक्की भाइ। यो उहाँको बेस्ट हो। ओके,
ल है, ल 1 2 3 go.
Start. Sorry, न लिफ्ट। अब यो लिफ्ट पास भएन। अब पालो जान्छ दिपकको।
1 2 3 go.
Start. Up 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 up, very good. Back. यो लिफ्ट पास भएको छ। यसरी हामीले प्रत्येक खेलाडीले तिन तिनवटा एटेम्प गर्न पाउँछ। रेकर्ड गर्नु खण्डमा मात्रै चौथो एटेम्प एलाउड हुन्छ र तिनवटा एटेम्पमा जुन बेस्ट छ, जुन मतलब पास भएको गुड लिफ्टमा जुन बेस्ट छ त्यो नै, त्यसको आधारमा नै खेलाडीहरू फर्स्ट सेकेन्ड थर्ड हामीले डिक्लेयर गर्छौँ। हामीले पहिला पनि भन्यो, यो हामीले एउटा मात्रै यसमा इभेन्ट हुन्छ, डिसिप्लिन हुन्छ बेन्च प्रेस, त्यो पनि लोवर लिम्ब डिजेबिलिटीको लागि। यसमा प्रयोग हुने मसल्सहरू हामीलाई प्रायः यो बाइसेपको यो एगोनिस्ट र एन्टागोनिस्ट मसल स्टेबिलाइजेसनको लागि काम लाग्दछ। एगोनिस्ट मसल्स भने जसले त्यो मसल्सलाई स्टेबलाइज गरिरहेको हुन्छ। प्रत्येक हाम्रो मसल्सहरूको दुईवटा फङ्सन हुन्छ, एउटा खुम्चिने र एउटा तन्किने मसल्स। खुम्चिने मसल्सले तागत दिइरहेको हुन्छ भने तन्किने मसल्सले खुम्चिने मसल्सलाई स्टेबलाइज गरिरहेको हुन्छ। त्यही आधारमा हामीलाई चाहिने मसल्स भनेको हामीले ट्राइसेप, अघि हामीले बाइसेपको कुरा गऱ्यौँ, होल्ड गर्छ। Tricep most active muscles use in the bench press, एकदमै एक्टिभ, यो बेन्च प्रेसमा एकदमै एक्टिभ मसल्स हो हाम्रो ट्राइसेप। यसको प्राइमेरी फङ्सन चाहिँ एल्बोलाई र आर्मलाई यसले स्ट्रेन्थेन गर्छ, एल्बो र आर्मलाई बलियो बनाउँछ। त्यस्तै गरी अर्को मुख्य मसल्स हो हाम्रो डेल्टोइड मसल्सहरू। डेल्टोइड मसल्सको मुख्य दुईवटा युज हुन्छ यसमा बेन्च प्रेसमा। एउटा प्राइमेरी फङ्सन हुन्छ एन्टेरियर डेल्टोइडको मुभिङ अप, आर्मलाई मुभिङ गर्नलाई, हातलाई तलमाथि मुभिङ गर्नलाई र मिड लाइनको बडीलाई मुभ गर्नलाई यसको मुख्यतया दुईवटा फङ्सन हुन्छ र बारलाई हामीले स्टेबलाइज गर्नलाई, होल्ड गर्नलाई। त्यस्तै गरी प्याक्टोरल मेजर यो तेस्रो मुख्य मसल्स हो हाम्रो बेन्च प्रेसको लागि। जब हामी तलबाट माथि लैजान्छौँ त्यतिखेर यो एगेनेस्ट मसल भएको हुन्छ, भनेको मतलब यो स्क्विज भएको हुन्छ र यसले नै बढीभन्दा बढी स्ट्रेन्थ दिएर हामीले बारलाई माथि धकेल्न सक्छौँ। त्यसरी आउँछ रोटेटर कफ मसल्सहरू। यसले पनि बारलाई होल्ड गरिरहेको हुन्छ, तल माथि अगाडि पछाडि गर्न दिँदैन, दायाँ बायाँ बारलाई हल्लिने मुभमेन्ट हुन दिँदैन। हामीले बारलाई लिइसकेपछि अगाडि पछाडि गर्न दिँदैन, एउटैमा स्टेबलाइज गर्नलाई हामीलाई रोटेटर कफ मसल्सको आवश्यकता पर्छ। अब हामी यो मसल्सहरूलाई हामीले अब खेलाडीहरूमा कसरी हामीले ट्रेन गर्छौँ हामी अब त्यो भन्न गइरहेका छौँ। यसमा हामी आज दुईवटा बाइसेपको मसल्स गर्छौँ, एउटा बाइसेप कर्ल गर्छौँ, एउटा बाइसेप ह्यामर कर्ल गर्छौँ। अहिले हाम्रो अगाडि दुईजना एथलिटहरू हुनुहुन्छ, उहाँहरूले बाइसेप कर्ल गर्नुहुन्छ र यसलाई डेमो देखाउँदै हुनुहुन्छ क्याल्भिनले। माथि ल्याउने बिस्तारै हात मिलाइदिउँ। यो हामीले लगभग लगभग 20 देखि 25 रेपको 4 सेट 5 सेट गर्छौँ।
त्यसरी नै अझै यदि हामी बल्किङमा जाँदैछौँ भने यो डम्बलको साइजलाई ठुलो गरेर 8 देखि 10 रेपिटेसन, 3 देखि 4 सेट। यदि हामीले इन्डोरेन्स मसल्सको इन्डोरेन्सहरूलाई बढाउनु छ भने थोरै वेट राखेर 20-25 रेपिटेसनको अझ 4-5 सेट 6-7 सेट गर्छौँ। यदि हामीले मसल्स बिल्डिङ गर्नु छ भने अलिकता हामीले वेटलाई बढाएर 8 देखि 10 रेपिटेसनको 3-4 सेटमा हामीले यसलाई प्रति सेसनमा फिनिसिङ गर्छौँ। र प्रत्येक 48 घन्टापछि हामीले आफ्नो हरेक मसल्सलाई रिट्रेन गर्छौँ। यसलाई हामीले अल्टरनेट पनि गर्न सक्छौँ। यही एक्सर्साइजलाई हामीले एकैचोटि दुईवटा हातले पनि गर्न सक्छौँ। र सेम बाइसेप कर्ल हामीले डम्बल्स छैन भने तपाईँहरूले बारले पनि गर्न सक्नुहुन्छ। भेरिएसन, यसको यो भेरिएसन हो, बारले पनि गर्न सक्नुहुन्छ र हामीले केटल बलले पनि गर्न सक्छौँ। Same exercise, same muscles train हुन्छ, तर हामीले इक्विपमेन्ट चाहिँ फरक फरक गरिरहेका छौँ। सेम बाइसेप कर्ल नै हो यो पनि। यो गर्दाखेरि यो मसल्स बाइसेप भनेको यो एगेनेस्ट मसल हो भनेपछि यो ट्राइसेप एन्टागोनिस्ट मसल्स हो। यसलाई माथि ल्याउँदाखेरि यो बाइसेप मसल्सहरू तपाईँको स्क्विज भइरहेको छ अथवा कन्ट्रास्ट भइरहेको छ भने यो चाहिँ इसेन्ट्रिक भइरहेको, इसेन्ट्रिक पोजिसन तन्किरहेको छ। तन्किएको मसल्सले खुम्चेको मसल्सलाई सपोर्ट गरेको हुन्छ। अब सेम हामीले यसको ट्राइसेपको एक्सर्साइज गर्दाखेरि हामीले उल्टो गर्छौँ। उल्टो गर्दाखेरि हाम्रो ट्राइसेप मसल्सहरू कन्ट्रास्ट हुन्छ भने बाइसेप मसल्सहरू खुम्चेको हुन्छ। त्यतिखेर यो एगेनेस्ट मसल हुन्छ भने यो एन्टागोनिस्ट मसल्स हुन्छ। यो पनि अहिले बाइसेप कर्ल गर्दैछ भाइले बसेर। यसले उसको बाइसेपलाई बलियो बनाउँछ, जुन हाम्रो कम्पिटिसनमा अथवा मेन स्पोर्ट्समा हेल्प हुन्छ। यो पनि हाम्रो बाइसेप कर्ल हो, तर यसलाई हामी अलिकता ह्यामर कर्ल भन्छौँ। ह्यामर समाते जसरी हामीले गर्ने हुनाले यसलाई ह्यामर कर्ल भन्छौँ। यसको पनि उद्देश्य हाम्रो बाइसेपलाई ट्रेन गर्नु हो, हाम्रो बाइसेप मसल्सलाई ट्रेन गर्नु हो, बाइसेपको भोल्युम बढाउनु, बाइसेपको स्टेबिलिटी बढाउनु, बाइसेपको स्ट्रेन्थ बढाउनु, बाइसेपमा भएको मसल्सहरूलाई फ्लेक्सिबल बनाउनु यसको मुख्य उद्देश्य। र यो नै हाम्रो पछि हामीले मेन जुन हाम्रो स्पोर्ट्स छ त्यसमा हामीले वेटलाई लिएर हामीले तल बिस्तारै आउँदाखेरि मुख्य मसल्सको रूपमा बाइसेपले काम गरेको हुन्छ। अब हामी अर्को मसल्सहरू ट्राइसेप मसल्सहरू ट्रेन गर्न गइरहेका छौँ। अघि हामीले बाइसेप मसल्सहरू ट्रेन गर्दाखेरि, बाइसेप कर्ल गर्दाखेरि हाम्रो बाइसेप मसल्सहरू तान्दाखेरि उठाउँदाखेरि स्क्विज हुन्थ्यो भने यो चाहिँ हामीले तल लैजाँदाखेरि अब यो बाइसेपले होल्ड गरिरहेको छ, यो मसल्स तन्किरहेको छ। यो माथि ल्याउँदाखेरि यो मसल्स ट्राइसेपको मसल्स खुम्चिन्छ। यसको मुख्य एक्सर्साइज भनेको माथि ल्याउनु, यसलाई कन्ट्रास्ट गर्नु हो। ट्राइसेप मसल्स कन्ट्रास्ट हुँदाखेरि यो चाहिँ अघि एन्टागोनिस्ट थियो भने अब चाहिँ एगेनेस्ट मसल भयो। यो चाहिँ यसले होल्ड गरिरहेछ बाइसेपले, यो चाहिँ एन्टागोनिस्ट मसल्स भयो। यो चाहिँ खुम्चेको छ, यो चाहिँ तन्केको छ।
यसलाई हामीले धेरै डम्बल्सले गर्न सक्छौँ, बारले गर्न सक्छौँ, हामीले केबल क्रसमा गर्न सक्छौँ, डिप्स गरेर गर्न सक्छौँ। धेरै तरिकाले ट्राइसेप मसल्सहरूलाई हामीले ट्रेन गर्न सक्छौँ। बारले हामीले सेम यसमा पनि सिम्टम हाम्रो दुइटै हातले गरिरहेका छौँ। कुरा एउटै हो, हामीले जो ट्राइसेप हामीले एउटा एगोनिस्ट हुन्छ, एउटा एन्टागोनिस्ट हुन्छ र यसरी पनि हामीले आफ्नो ट्राइसेपलाई ट्रेन गर्छौँ। अरू पनि वेहरू थुप्रै एक्सर्साइजहरू हुन्छन् ट्राइसेपका, तीमध्ये यो पनि एउटा हो। अब डेल्टोइडको प्रेस गरौँ। अहिले हामीले डेल्टोइड मसल्सको एक्सर्साइज गरिरहेको छौँ। तपाईँहरू हेरिरहनु भएको छ, 5जनाले 5 किसिमको एक्सर्साइजहरू गर्दै गर्नुहुन्छ। कसैले डम्बल्समा, कसैले बारमा, कसैले ल्याटरल गर्दै हुनुहुन्छ, कसैले फ्रन्ट गर्दै हुनुहुन्छ, कसैले प्रेस गर्दै हुनुहुन्छ। यो पनि हामीले सबै यसको भनेको हाम्रो मसल्स डेल्टोइड टार्गेट चाहिँ डेल्टोइड हो, तर यी सबैमा अलग अलग डेल्टोइडमा थुप्रै मसल्सको ग्रुपहरू हुन्छ। थुप्रै मसल्स ग्रुपमध्ये अलग अलग ग्रुपलाई यसले ट्रेन गरिरहेको हुन्छ। एकछिन राख्ने, होल्ड गर्ने, होल्ड गर्ने दिपक, फ्यु सेकेन्ड। माथि लैजाँदा फास्ट, तल स्लो, माथि फास्ट, तल स्लो। हो लकी, माथि फास्ट, तल स्लो। स्टेबिलिटी हुनु पऱ्यो, वेटलाई आफ्नो कन्ट्रोलमा हुनु पऱ्यो, अनि बल्ल यो मसल्सहरू वर्क गर्छ। तानेर छोड्ने होइन। ओके, गर्ने गर्ने, कन्टिन्यू 8-10 रेपिटेसन। अब हामी अर्को मेजर ब्याक ट्र्याक मसल्सलाई ट्रेन गर्न गइरहेछौँ। त्यसको लागि हामीले इन्क्लाइन र फ्ल्याटमा हामीले डम्बल प्रेसहरू गर्न गइरहेको छौँ। एउटा तपाईँहरू उता हेरिरहनु भएको छ फ्ल्याटमा हाम्रो डम्बल प्रेस र यतापट्टि यो बटरफ्लाई, डम्बल बटरफ्लाई अथवा फ्लाइङ जसलाई हामीले भन्छौँ। दुईवटा भेरिएसन हो, एउटा चाहिँ इन्क्लाइनमा, एउटा फ्ल्याटमा, एउटा चाहिँ नर्मल प्रेस, एउटा चाहिँ फ्लाइङ। यसले चाहिँ हाम्रो ब्याक ट्र्याक मसल्सलाई ट्रेन गर्छ, बलियो बनाउँछ, यसको भोल्युमहरू बढाउने कामहरू गर्छ। र यो नै हाम्रो बेन्च प्रेस गर्दाखेरि जब हामीले तलबाट प्रेस सुरु गर्छौँ, बेन्चमा वेटलाई प्रेस गर्न थाल्छौँ, त्यतिखेर सबभन्दा मोस्ट पावरफुल तागत लाग्ने मसल्स भनेको ब्याक ट्र्याक मसल्स। ओके, यो पनि हामीले नर्मल्ली हाम्रो ट्रेनिङको सेड्युल अनुसार 12-15 रेपिटेसनको 4-5 सेट भेरिएसन यस्तै किसिमको 4-5वटा एक्सर्साइजहरू हामीले एउटा सेसनमा गर्छौँ र प्रत्येक 48 घन्टापछि यसलाई हामीले रिपिट गर्छौँ। अब हामी अर्को पछाडि ल्याट मसल्सहरू, ढाडको मसल्सलाई ट्रेन गर्न गइरहेका छौँ। यसमा चाहिँ हामी यो अप रोइङ अथवा ल्याट पुल गर्न गइरहेका छौँ। अप रोइङ एउटा चाहिँ तपाईँ इन्क्लाइनमा देखिरहनु भएको छ, एउटा चाहिँ हामीले बारमा गरिरहेका छौँ। यसलाई पनि हामीले 12-15 रेपिटेसनको 4-5 सेट हामीले अल्टरनेट डेजमा। यसको पनि थुप्रै भेरिएसनहरू हुन्छ। हामीले यो झुन्डेर ह्याङ्गिङ गरेर पनि गर्न सक्छौँ, बसेर तानेर पनि गर्न सक्छौँ, आफूलाई धकालेर पनि गर्न सक्छौँ, बारले पनि गर्न सक्छौँ, डम्बलले पनि गर्न सक्छौँ, हाम्रो के अरे केटल बलले पनि गर्न सक्छौँ। धेरै तरिकाबाट हामीले हाम्रो ल्याट मसल्सलाई बलियो बनाउन सक्छौँ। अहिले गएको एपिसोडमा हामीलाई बेन्च प्रेस गर्नको लागि आवश्यक पर्ने मसल्सहरूलाई कसरी ट्रेन गर्ने, कुन कुन मसल्सहरू इम्पोर्टेन्ट हुन्छ, मसल्सहरूले कसरी फङ्सन गर्छ भन्ने कुराको बारेमा केही जानकारीहरू हामीले दियौँ। यसरी नै आफूले आफूलाई नियमित रूपमा तपाईँहरूले आफ्नो मसल्सलाई ट्रेन गर्दै आफ्नो मेन स्पोर्ट्सलाई तपाईँहरूले कन्टिन्यू गर्नुभयो भने तपाईँहरूको पर्फर्मेन्सहरू बिस्तारै इन्क्रिज हुँदै जान्छ। हामीले नियमित एउटा अनुशासनमा रहेर कम्पिटिसनहरू खेलेर गऱ्यो भने पक्कै पनि हामीले भोलिका दिनमा ओलम्पिकमा पारा पावर लिफ्टिङले मेडल नजित्ला भन्नु छैन। इन्डिभिजुअल स्पोर्ट्स हो, आफ्नो आफ्नो क्षमताले खेल्ने हो। यसमा हामीले ग्रुपको भर पर्नु पर्दैन। त्यसैले पनि यसमा धेरै नै आशाहरू छन् पारा पावर लिफ्टिङमा अन्तर्राष्ट्रिय पदक जित्नको लागि। यति भन्दै यस्तै यस्तै नयाँ नयाँ जानकारीहरू, नयाँ नयाँ खेलहरूको बारेमा जानकारीहरू लिएर हामी फेरि अरू एक्सर्साइजहरूको बारेमा जानकारीहरू लिएर तपाईँहरू सामु उपस्थित हुनेछौँ। तबसम्मको लागि धन्यवाद।